सुन्ने, अनुरोध दिने, अनुरोध सुन्ने परमेश्वर तपाईँ हुनुहुन्छ। परमप्रभु सर्वशक्तिमान, तपाईँ नै हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ नै हाम्रो ढाल हुनुहुन्छ, तपाईँ नै हाम्रो सुरक्षा किल्ला तपाईँ हुनुहुन्छ। पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। यो आजको सेवालाई तपाईँको हातमा राख्दछु। तपाईँको छोराले ल्याउनु हुने स्तुति प्रशंसा, तपाईँको छोरीले ल्याउनु हुने आराधनाहरूबाट तपाईँको हातमा राख्दछौँ। उहाँले गाउनु पर्ने आराधना, स्तुति प्रशंसालाई तपाईँ उहाँको ओठ जिब्रोबाट तपाईँ सेम भएर गाउनुहोस् पिता। उहाँलाई चलाउनुहोस् पिता। उहाँलाई तपाईँको साँच्चै नै ओठ जिब्रोमा अभिषेक गर्नुहोस् परमेश्वर पिता। आज यो अनलाइन सङ्गतिको, जुम सङ्गतिको हरेक मानिसको हृदयलाई बदल्नुहोस्, परिवर्तन भएका होस्। साँचो परमेश्वरको यो आराधना, स्तुति प्रशंसाबाट त्यो हृदयहरू बदल्नुहोस् भन्दै म बिन्ती गर्दछु। वचन ल्याउने तपाईँको छोरालाई तपाईँको हातमा राख्दछु। उहाँको ओठ जिब्रोमा तपाईँ बोल्नुहोस् परमेश्वर। त्यो वचनले हरेक मानिसलाई तपाईँले बदल्नुहोस्, परिवर्तन गर्नुहोस्। त्यो वचन अनुसार हिँड्ने, वचनलाई सुनेर पालना गर्ने छोराछोरी बनाउनुहोस् पिता परमेश्वर। पवित्र आत्मा, आज हाम्रो इसाईको लागि मात्रै होइन, हामी विश्वासी जनमाथिको मात्रै होइन, हरेक मानिसको लागि यो वचन चाहिँ साँच्चै नै आज जीवन परिवर्तन भएका होस्। हरेक साँचो परमेश्वरलाई देख्नु सकेका होस्, हरेक साँचो परमेश्वरको नाउँमा घुँडा टेक्नु सकेका होस्। वचनबाट तपाईँ परमेश्वरको छोराछोरीमाथि बोल्नुहोस् परमेश्वर। धन्यवाद छ पिता परमेश्वर, पवित्र आत्मा, सुरुदेखि अन्त्यसम्म यो सेवालाई तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु तपाईँको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। जय मसीह सम्पूर्णलाई।
जय मसीह सबैजना मण्डली परिवारलाई।
हजुर, जय मसीह, जय मसीह। परमेश्वर धन्यवाद भएको होस्। हाम्रो सेवा सङ्गति सुरु भइसकेको छ अनि हाम्रो सुरुको प्रार्थना हाम्रो डिकन भक्तिमाया दिदीले गरिसक्नु भएको छ। प्रभु धन्यवाद भएको होस्, उहाँले परमेश्वर धेरै आशिष दिनुभएको होस्। अब हामी आराधनाको भागमा आइसकेका छौँ अनि आराधना लिड गर्नलाई हाम्रो रजनी गुरुङ आउँदै हुनुहुन्छ। यो समय म उहाँलाई दिनेछु। हामी उहाँ सँगसँगै गाउनेछौँ नाच।
प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद। विशेष यो समय परमेश्वरले मलाई दिनुभएको छ अनि यसरी भाग छुट्याएर दिनुहुने हाम्रो एल्डर नारायण बाबुलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो आदरणीय डिकन भक्तिमाया दिदीले नै एकदम शक्तिशाली प्रार्थना अगुवाई गर्नुभयो। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, अब हामी आराधनामा जानेछौँ र हामी सुरुमा एउटा भजन गाउनेछौँ अनि त्यसपछि हामी आराधना परमेश्वरको उपस्थितिमा जानेछौँ। आमेन। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। सम्हाली राख जीवनलाई, सम्हाली राख वचनलाई। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। डोराउनलाई बाटो र ज्योति, संस्थाको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना निहेछ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो।
यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिनेछ। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिनेछ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। साँच्चै वचन हाम्रो जीवनको रोटी हो, होइन? अनि वचनले तपाईँ र मलाई प्रेम गर्नलाई अनि एक अर्कामा आदर गर्नलाई सिकाउँदछ। आमेन। प्रभुलाई महिमा, परमेश्वरलाई प्रशंसा भएको होस्। अनि यस्तै गरेर म एउटा वचन हेर्नेछु, त्यसपछि हामी सरासर आराधनामा जानेछौँ। वचन यहाँ छ यूहन्ना 4को 23मा हामी हेर्छौँ भने, तर बेला आइरहेको छ र त्यो बेला अहिले हो, जब सच्चा आराधकले पितालाई आत्मा र सत्यता आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तो आराधकलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँ आराधकले आत्मा र सत्यतामा आराधना गर्नु पर्दछ है। आज साँच्चै हामी आराधना त गर्छौँ, तर हामी हाम्रो हृदयलाई है विभिन्न ठाउँमा लैजान्छौँ भने त्यो आराधना परमेश्वरले एक्सेप्ट गर्नुहुन्न है। आज साँच्चै तपाईँ र म एकदम सत्य आराधना गर्न पर्दछ। परमेश्वरको नजिकतामा हाम्रो आत्मालाई हामी डुबाउन पर्दछ। आमेन। प्रभुलाई महिमा, परमेश्वरलाई प्रशंसा होस्। स्तुति होस् प्रभु ख्रीष्टको, आदर प्रशंसा, महिमा उनैको हो सदा सर्वदा। महिमा उनैको हो सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बिर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर प्रशंसा, महिमा उनैको सदा सर्वदा। महिमा उनैको सदा सर्वदा। अत्यन्त प्रेमी, अति सामर्थी, ख्रीष्ट मेरा छन् साथी। मेरा विश्वास औ आत्मा पनि, मेरा विश्वास औ आत्मा पनि, येशू छन् विश्वासी। यसै भन्छु, जय हालेलुया, धन्यवाद चढाउँछु। यसकारण भन्छु, जय हालेलुया, धन्यवाद चढाउँछु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर प्रशंसा, महिमा उनैको हो सदा सर्वदा। निराशामा आशा, दुःखमा शान्ति, असहायमा सहारा, राजाहरूका ख्रीष्ट राजा, राजाहरूका पनि ख्रीष्ट राजा, मेरो मुक्तिदाता। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया।
जय
प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। स्तुति होस् प्रभु ख्रीष्टको, आदर प्रशंसा, महिमा उनैको सदा सर्वदा, महिमा उनैको सदा सर्वदा। हालेलुया, हालेलुया, हालेलुया। महान अनि जिउँदो परमेश्वर, शक्ति अनि सामर्थ्यको परमेश्वर, प्रभुहरूको प्रभु, राजाहरूको राजा, महिमाको परमेश्वर, हामीलाई प्रेम गर्ने परमेश्वर, अति परमेश्वर, प्रेम गर्ने परमेश्वर, योग्यको परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ। हामीलाई लड्दा उठाउने, हाम्रो आँखाको पुछ्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। ओ प्रभु, तपाईँ महान अति योग्यको हुनुहुन्छ प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद भन्दछु प्रभु। हालेलुया, हालेलुया। तपाईँ अति योग्यको परमेश्वरलाई धन्यवाद भन्दछु। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदले पापमा डुबेको बेला, मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने, मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदले पापमा डुबेको बेला, मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू। हालेलुया, हालेलुया। तपाईँ जिउँदो परमेश्वर, सिंहासनको परमेश्वर, शक्ति अनि सामर्थ्यको परमेश्वर। ओ प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। हामीलाई प्रेम गर्ने, हामीलाई डोराउने परमेश्वर तपाईँ। ओ प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। हामी हारेको बेला, हामी लडेको बेला प्रभु, हामीलाई सहारा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै प्रभु, तपाईँ कति महान हुनुहुन्छ। आज तपाईँले हामीलाई जीवन दिनुभएको छ, उद्धार दिनुभएको छ। मेरो महान परमेश्वर, हाम्रो रक्षा गर्नुभएको छ। ओ प्रभु, हाम्रो वास्ता फिक्री गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। ओ प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। तपाईँ अति महान परमेश्वर, शक्ति अनि सामर्थ्यको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। ओ प्रभु, तपाईँ हामीलाई बोलाउनु हुने परमेश्वर हुनुहुन्छ प्रभु। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। हालेलुया, हालेलुया। दिनमा बादलको खाँबो बनी, रातमा आगोको ज्वाला बनी रक्षा गर्‍यौ हामीलाई प्रभुजी, सुख शान्तिमा बिते दिन प्रभुजी, सुख शान्तिमा बिते दिन। धन्य, धन्य, धन्य प्रभुलाई, जो दिनुभयो हामीलाई छत्र छायामा लुकाई प्रभुजी, दिन रात हर समयमा प्रभुजी, दिन रात हर समयमा। वचनको मन्ना दिनुभयो, चट्टान फुटाई पानी दियो, आत्मा भयो हामीलाई प्रभुजी, तिम्रो बाटोमा डोरायो प्रभुजी, तिम्रो बाटोमा डोरायो। धन्य, धन्य, धन्य प्रभुलाई, जो दिनुभयो हामीलाई छत्र छायामा लुकाई प्रभुजी, दिन रात हर समयमा प्रभुजी, दिन रात हर समयमा। यो नयाँ सुन्दर सालमा पनि प्राण, आत्मा, शरीर, हृदय पनि रक्षा गरिदिनुहोस् प्रभुजी, गरिदेऊ आत्मिक उन्नति प्रभुजी, गरिदेऊ आत्मिक उन्नति। धन्य, धन्य, धन्य प्रभुलाई, जो दिनुभयो हामीलाई छत्र छायामा लुकाई प्रभुजी, दिन रात हर समयमा प्रभुजी, दिन रात हर समयमा। स्वर्ग देशमा पुग्न पाऊँ, आनन्द भजन सुन्न पाऊँ, सधैँ सरल प्रभुजी, चट्टान पार गर्न पाऊँ प्रभुजी, चट्टान पार गर्न पाऊँ। धन्य, धन्य, धन्य प्रभुलाई, जो दिनुभयो हामीलाई छत्र छायामा लुकाई प्रभुजी, दिन रात हर समयमा प्रभुजी, दिन रात हर समयमा। हालेलुया। साँच्चै प्रभु हामीलाई छत्र छायामा राख्ने परमेश्वर, आफ्नो दाहिने बाहुलीमा राख्ने परमेश्वर। ओ प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। आज हामीलाई साँच्चै प्रभु ज्योतिमा राख्नुहुने परमेश्वर, यहोवाको परमेश्वर, शान्ति जीवन दिने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। फेरि पनि यो सुन्दर समयमा आएर तपाईँको महिमा प्रशंसा गर्न पाएको छौँ प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद भन्दछु, यहोवाको परमेश्वर। Hallelujah, hallelujah.
साँच्चै प्रभु तपाईँ कति महान हुनुहुन्छ। तपाईँ साँच्चै प्रभु शक्ति अनि सामर्थ्यको परमेश्वर, यहोवाको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। साँच्चै हामी केही क्षण साँच्चै परमेश्वरको आत्मामा हामी शान्ति अनि चुप रहनेछौँ अनि उहाँको आवाजलाई हामी सुन्नेछौँ। परमेश्वरको छुवाइलाई हामी महसुस गर्नेछौँ, किनभने परमेश्वर तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। वचनले भन्दछ, जहाँ दुई या तीन भेला भएर मेरो नाउँको महिमा प्रशंसा गर्दछ, तिमीहरूको माझमा म उपस्थित हुनेछु। आज तपाईँ र मेरो साथमा परमेश्वर हुनुहुन्छ भन्नुहुन्छ। उहाँ तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। परमेश्वर कति महान हुनुहुन्छ। आज हामी आत्मामा थाकेकाहरूलाई विश्राम दिन बोलाउँदै हुनुहुन्छ। समस्यामा परेकोहरूलाई, रोग बिमारमा परेकाहरूलाई, निराशामा परेकाहरूलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ आज तपाईँ र मलाई विश्राम दिनको लागि। हालेलुया। साँच्चै परमेश्वर कति महान अनि जिउँदो परमेश्वर हुनुहुन्छ। शक्ति अनि सामर्थ्यको परमेश्वर, यहोवाको परमेश्वर हुनुहुन्छ। हामीलाई जीवन दिने, शान्ति दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। साँच्चै प्रभु, हामीलाई विजय दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। मानिस जातिहरू पापी भए तापनि परमेश्वर भन्नुहुन्छ, तिमीहरूको पापलाई म क्षमा गर्नेछु। हालेलुया। ओ पिता, तपाईँ हाम्रो पाप क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। यशैया 1:18 पदमा परमेश्वर भन्नुहुन्छ, अब आओ, हामी सँगसँगै बसेर छलफल गरौँ, कुरा गरौँ। म तिमीहरूको पापलाई म धुनेछु, तिमीहरूको पापलाई म पखालिदिनेछु। हालेलुया। हाम्रो पापहरूलाई साँच्चै हिउँ जस्तो सेतो पारिदिनुहुन्छ, ऊन जस्तो सेतो पारिदिनुहुन्छ। ओ प्रभु, तपाईँ कति महान हुनुहुन्छ। साँच्चै उहाँको नजिक त हामी जाउँ, उहाँदेखि हामी टाढा नहौँ, उहाँसँग हामी छलफल गरौँ, उहाँसँग हामी बसौँ, उहाँसँग हामी कुरा गरौँ। साँच्चै तपाईँ र मेरो साँच्चै भारीलाई हामी त्यहाँ परमेश्वरसँग बिसाउँ अनि तपाईँ र मेरो साँच्चै रोगहरू निको पार्नुहुन्छ, तपाईँ र मेरो चाहिने पापहरू क्षमा गरिदिनुहुन्छ। साँच्चै महान परमेश्वरले आज तपाईँ र मलाई विजय दिने परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँ अति महान परमेश्वर हुनुहुन्छ, शक्ति अनि सामर्थ्यको परमेश्वर हुनुहुन्छ। जसरी दाउद राजालाई पिता परमेश्वरले विजय दिनुभएको थियो, हालेलुया, यस्तै गरेर गिदोन राजालाई पनि परमेश्वरले विजय दिनुभएको थियो। गिदोन राजासँग सैनिकहरू पनि एकदम थोरै थियो अनि त्यसमा पनि निर्बुद्धि सैनिकहरू थियो। तिनीहरूले पानी पिउँदा पनि कुकुरले जस्तो गरेर जिब्रोले पानी पिउँदथ्यो, तर पनि परमेश्वरले विजय दिनुभएको छ। आज तपाईँ र मेरो साथमा पनि उनै परमेश्वर साथमा हुनुहुन्छ। तपाईँ र मेरो साथमा हामीलाई विजय दिनको लागि तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। तपाईँ र मलाई विश्राम गर्नको लागि बोलाउँदै हुनुहुन्छ। तपाईँ र मलाई रोग निको पार्नलाई बोलाउँदै हुनुहुन्छ। तपाईँ र मेरो पापलाई धुनलाई बोलाइरहनु भएको छ। साँच्चै उहाँको उपस्थित हामी कहिले पनि नछोडौँ उहाँको नजिकतामा, अनि साँच्चै उहाँसँग हामी सधैँभरि कुराकानीहरू गरौँ। साँच्चै हाम्रो महान परमेश्वर हुनुहुन्छ, हामीलाई अति नै प्रेम गर्ने परमेश्वर, हाम्रो पापलाई पखाल्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभु, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। आज पनि साँच्चै बोलाउँदै हुनुहुन्छ, ए थाकेको र बोझले दाबिएका, म कहाँ आऊ, म तिमीहरूको पापलाई धुनेछु, पखाल्नेछु, हिउँ जस्तो सेतो बनाउनेछु। साँच्चै प्रभु, तपाईँको प्रेमलाई धन्यवाद भन्दछु, तपाईँको प्रेमलाई धन्यवाद भन्दछु, तपाईँको प्रेमलाई प्रभु। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ महान अति योग्यको परमेश्वर, शक्ति अनि सामर्थ्यको परमेश्वरलाई धन्यवाद भन्दछु। धन्यवाद छ मेरो राजालाई, तपाईँको उपस्थित, तपाईँको छुवाइलाई धन्यवाद भन्दछु। प्रभु, हामीले जानी नजानी गाएको भजन क्रुसमा तपाईँ उचालिनुभयो, तपाईँ रमाउनुभयो प्रभु, तपाईँ ग्रहण गर्नुभयो प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। सबै बिन्ती अनि प्रार्थना तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन, आमेन। जय मसीह।
परमेश्वरलाई धन्यवाद भएको होस् अनि परमेश्वरको महिमा भएको होस्। अनि हाम्रो रजनी गुरुङलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आजको भागमा हामीलाई यसरी डोर्‍याउनु भएको छ, परमेश्वरको उपस्थितिमा लैजानु भएको छ अनि परमेश्वरको छुवाइको महसुस गरिदिनु भएको छ। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ, हामीलाई विजय दिने परमेश्वर हुनुहुन्छ।
हामीलाई चङ्गाइ दिने परमेश्वर उहाँ हुनुहुन्छ। साँच्चै हाम्रो परमेश्वरलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। साथै रजनी गुरुलाई पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी वचनको भागमा आइसकेका छौँ अनि हाम्रो वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो एल्डर नयन भाइ। यो समय म उहाँलाई दिन चाहन्छु। हामी सबैले उहाँलाई स्वागत गर्नेछौँ ताली बजाएर।
Thank you, Jesus. Hallelujah. हुन्छ, प्रभुलाई धन्यवाद होस्। अनि हाम्रो आराधना गर्नुहुने हाम्रो भाउजूलाई धेरै धन्यवाद र प्रभुले धेरै आशिष दिनुभएको होस्। आउने समयहरूमा प्रभुले यसरी मानिसहरूलाई चलाउँदै हुनुहुन्छ, नयाँ नयाँ व्यक्तिहरूलाई प्रयोग गर्दै हुनुहुन्छ। अनि तपाईँ हामी जस्तो मान्छेहरू चाहिँ हाम्रो निम्ति यो कुरा चाहिँ असाध्यै ठुलो कुरा छ कि हामीले प्रभुलाई आराधना गर्ने मौका पाएका छौँ। आज धेरै मानिसहरूले प्रभुलाई आराधना गर्ने मौका पाएका छैनन् र यस अर्थमा पनि हामी एकदमै सौभाग्यशाली छौँ। हामी विदेशका यस ठाउँहरूमा पनि हामीलाई कसरी प्रभुले यो मौका दिनुभएको छ। आज हामी कतिजना भेट्न सकेका छैनौँ, तर हामी आत्मामा चाहिँ एउटै छौँ। हाम्रो सङ्गति चाहिँ आत्मिक सङ्गति हो, तर हामीलाई कतै कतै लाग्छ भेटिएर र अँगालो हालेर अथवा चाहिँ गफ गरेर, हात भनौँ, हात जोडेर ह्यान्डसेक गरेर हामी भेटिएन भने चाहिँ यो एक किसिमको सङ्गति नै होइन जस्तो लाग्छ। वास्तवमा त्यो चाहिँ एक किसिमको बानी परेर हो, तर सङ्गति अथवा प्रभुको उपस्थिति चाहिँ जब हामी यसरी आत्मामा भेट हुन्छौँ अनि प्रभुको उपस्थिति त्यहाँ हुन्छ। यो त झनै एकदमै ठुलो अवसर हो कि हामी आत्मा पनि भेटिराखेका छौँ, हामी आवाज पनि सुनिराखेका छौँ र एकअर्कालाई देखि पनि राखेका छौँ। त्यसकारण यो एउटा परमेश्वरले मानिस जातिको निम्ति दिनुभएको नयाँ विधि तरिकाहरूमध्येको सायद यो एउटा हुनसक्छ। यसरी लाइभ हुने अनलाइन सङ्गतिहरू र यसरी विशेष त लाइभ जुम अथवा विभिन्न माध्यमद्वारा प्रभुको उपस्थितिमा जाने र प्रभुको सामु हामी सङ्गति गर्ने, प्रभुसँग सङ्गति गर्ने। हुन्छ, आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन खण्ड उत्पत्तिको 41 अध्यायबाट म बाँड्न चाहन्छु। 41 अध्याय चाहिँ योसेफको उद्धारपूर्ण जीवनले भरिएको अध्याय छ। 41, त्यसै गरी त्यहाँबाट अरू धेरै अरू च्याप्टरहरूमा, अध्यायहरूमा हामी योसेफको जीवनमा परमेश्वरले गर्नुभएको कुराहरू हामी देख्दछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद चढाउन चाहन्छु यो सुन्दर समयको निम्ति। तपाईँले हामीलाई यसरी कति ठुलो प्रेम गरिकन हामीलाई भेटाउनु भएको छ, हामीलाई खोजेर ल्याउनु भएको छ। हामी यसमा तपाईँप्रति धेरै धन्यवादी छौँ। हामी हृदयका भेटीहरू तपाईँमा चढाउँछौँ यस समयमा। अनि तपाईँका सबै छोराछोरीहरूलाई प्रभु आज तपाईँले बोल्न खोज्नुभएको वचन अब प्रकट गरिदिनुहोस्, भोको हृदयलाई भरिदिनुहोस् प्रभु। र जसै यो सङ्गतिको अन्त्य हुनेछ अनि हामी सबैजना एकचोटि फेरि नयाँ गरिकन निर्माण हुनेछौँ र बलियो बनेछौँ। पवित्र आत्मा तपाईँको उपस्थितिलाई हामी एकदमै थाहा गर्छौँ र स्वागत गर्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, आज तपाईँहरूको बिचमा मैले अघि नै भने उत्पत्तिको 41 अध्यायबाट हामीले केही कुराहरू हेर्नेछौँ। धेरै सबै कुराहरू हेर्नको निम्ति हामीसँग समय अपुग हुनेछ। योभन्दा अगाडि तपाईँलाई म केही पृष्ठभूमिहरू बताइहालौँ। यो समयमा तपाईँले
नसुतेर के जोइन के अरे उयो गरेर बसिरहेको छ।
हुन्छ, तपाईँ यो समयमा चाहिँ म्युटमा बसिदिनु होला, कृपया म्युटमा बसिदिनु होला। हुन्छ, उत्पत्तिको 37 अध्यायमा तपाईँले हेर्नुभयो भने योसेफ दाजुहरूद्वारा मिश्रमा बेचिन्छन्। हामी त्योभन्दा अगाडि चाहिँ नहेरौँ, खालि यो अध्यायबाट मात्रै हेर्नेछौँ। योसेफ चाहिँ के हुन्छन्, मिश्रमा आफ्नै दाजुभाइहरूले उनलाई बेचिदिन्छन् र मिश्रमा इस्माइलीहरूले मिश्रमा लगेर जान्छन्। उत्पत्तिको 39 अध्यायमा 39 च्याप्टरमा हामी हेऱ्यौँ भने योसेफ मिश्रमा कप्तान पोतिफरको किनाइमा पर्छन्। मिश्रमा इस्माइलीहरूले लान्छन् किनेर, अनि फेरि मिश्रको एउटा त्यहाँको एउटा प्रान्तको हाकिम अथवा त्यहाँको एउटा ठुलो कप्तान शासकले चाहिँ अथवा जसको नाउँ पोतिफर हुन्छ, उसले योसेफलाई दास बनाउन किन्छन्। योसेफलाई पोतिफरको स्वास्नीले परीक्षामा पार्छन्। परीक्षामा पार्ने विभिन्न उपायहरू खोजिरहन्छन्, तर अन्तमा नसकेपछि उनी उल्टो अभियोग लगाई योसेफलाई जेल हालिदिन्छन्। परमेश्वरको महान योजना पुरा गर्न परमेश्वरले योसेफलाई बुद्धि र अनुग्रह दिँदै अब जानुहुन्छ। के गर्नुहुन्छ? परमेश्वरले योसेफलाई बुद्धि दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ। योसेफ जेलमै हुँदा मिश्रका राजा फारोले दुईवटा सपनाहरू देख्छन्। एकै दिनमा दुईवटा सपनाहरू देख्छन् अनि ती सपनाहरू चाहिँ यस प्रकार छ। आउनुहोस् हामी 41 अध्यायको 1 देखि 5 पद 7 पदसम्म हामी पढ्नेछौँ। सबैजना हामी पढ्नेछौँ। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चढ्न लागे। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिलेका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फारो बिउजे। त्यसपछि उनी फेरि निदाए र यो अर्को एउटा सपना देखे। 7वटा भरिला र असल अनाजका बाला एउटै डाँठमा उम्रिरहेका थिए। त्यसपछि सेप्रा र पूर्वी बतासले ओइलाएका अरू 7वटा अन्नका बालहरू पचाए अनि ती सेप्रा बालहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निलिहाले। ती सेप्रा बालाहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निलिहाले अनि फारो बिउजे। त्यो सपना रहेछ भनी उनलाई थाहा भयो। सपना चाहिँ यस प्रकारको मिश्रका राजाले त्यसै दिन एकै दिन दुईवटा सपनाहरू देख्छन्। अब यो सपना देखेर चाहिँ देखिसकेपछि र सपना हो भन्ने कुरा थाहा भइसकेपछि मिश्रका राजा चाहिँ व्याकुल हुन्छन्। उनलाई घनघोर चिन्ता लाग्छ, डर लाग्छ, अनि भित्र हृदयमा एकदमै अब पीडित हुन्छन्, व्याकुल दुखी हुन्छन्, एक डराउँछन्, किनभने उनले एक किसिमको अनौठो सपना देखेका थिए। अनि यो सपना देखेपछि उनको व्याकुलतालाई मेटाइदिने मानिसहरू खोज्छन्, उनको त्यो भनौँ उनको सपनाको अर्थ खोजिदिने मानिसहरू मिश्रमा अब खोजी गर्छन्, तर कोही मानिसहरू भेटिँदैनन्। त्यहाँ जादुगरहरू बोलाइन्छन्, त्यहाँ भनौँ विभिन्न किसिमका टुनामुना गर्ने मानिसहरू बोलाइन्छन्, त्यहाँ अन्य धेरै किसिमको कामहरू जसले चाहिँ यी कुराहरू केही अर्थमा हामी गर्छौँ, गर्न सक्छौँ भन्थे, ती मानिसहरू ल्याइन्छन्, तर कसैले पनि सपनाको अर्थ खोल्न सक्दैनन्। बुझ्नुभयो त? कसैले पनि सपनाको अर्थ खोल्न सक्दैनन्। सपनाको अर्थ बताउने कोही मानिस नहुँदा यसै क्रममा योसेफको नाम अब आउँछ। हेर्नुहोस् त, योसेफ त अब कहाँ हुन्छन्? झ्यालखानामा हुन्छन्, उनी जेलमा हुन्छन्। तर जेलमा बसेको व्यक्तिको नाम अब आउँछ अनि जेलबाट योसेफलाई चाहिँ अब दरबारतर्फ बोलाइन्छ, झिकाइन्छ। यसरी दरबारमा बोलाइसकेपछि योसेफ जान्छन् र योसेफलाई फारोले आफ्नो सपनाको वृत्तान्त, सपनाको बारेमा बयान दिन्छ। मैले यस्तो सपना देखेँ, अब सुन, मेरो सपना यो हो। सपना यसरी बताइसकेपछि योसेफलाई सपना भनौँ फारोले भन्छन्, अब मलाई सपनाको अर्थ बताऊ। त्योभन्दा अगाडि हामी यो बुझ्दछौँ, एउटा पद पढिहालौँ कि 15मा फारोले योसेफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले अर्थ खोल्न सक्छस् रे। हेर्नुहोस् त, फारोले चाहिँ के गर्छन् कि योसेफको बारेमा अरू कुनै भारदारद्वारा आफूलाई भन्ने सेवक, आफ्नो सेवकहरूद्वारा सुन्छन् कि एउटा व्यक्ति यस्तो छ जसले सपना बताउँछ कि हाम्रो सपना बताइदिएको थियो र जे बताएको थियो त्यसै अनुसार हुन गयो। अनि त्यो सकेपछि योसेफ ओहो सायद हुनसक्छ कोही मान्छेले बताइदिला भन्ने अर्थले त्यो मान्छे झिकाउँदा झिकाएर भन्छन् कि के तैँले बताउन सक्छस्? अब तपाईँले 16मा हेर्नुहोस्, योसेफले कस्तो उत्तर दिन्छन् भन्दा, योसेफले फारोले भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर बताइदिनुहुन्छ।
यहाँ एउटा कुरा बुझ्नु पर्ने छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले एउटा कुरा बुझ्नु पर्दछ कि योसेफले जब फारोले उनलाई भन्छन् कि तैँले सपनाको अर्थ बताइदिन सक्छस्, अनि योसेफले उत्तर दिन्छन् त्यस्तो ज्ञान चाहिँ वास्तवमा ममा छैन। भन्नुको अर्थ म आफैद्वारा त्यस्तो रहस्य बताउन सक्दिनँ, ममा त्यस्तो खालको क्षमता छैन। तर एकजना जसले जो हुनुहुन्छ उहाँ परमेश्वर हुनुहुन्छ, उहाँले बताइदिनुहुन्छ। वास्तवमा त्यो अर्थ, अब बताउन लागेको अर्थ, त्यो भनौँ बुद्धिको अर्थ, त्यो दर्शनको अर्थ चाहिँ अब कसले गर्दै हुनुहुन्छ? परमेश्वरले गर्दै हुनुहुन्छ। योसेफ एउटा नम्र व्यक्ति थिए, अथवा योसेफ परमेश्वरका भक्त थिए, योसेफ परमेश्वरमा विश्वास राख्थे अनि योसेफको जीवनमा परमेश्वरले यी कामहरू गर्दै हुनुहुन्थ्यो, यी सपनाको अर्थहरू खुलाउँदै हुनुहुन्थ्यो। तर हामीले बुझ्नै पर्ने कुरा चाहिँ यहाँ जुन कुरा जसले गर्दै हुनुहुन्छ, अब योसेफले त्यो कामको श्रेय, त्यो कामको महिमा, त्यो कामको जस चाहिँ उहाँलाई नै दिँदै थिए। गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो जीवनमा पनि आज केही कुरा गर्नुभयो भने हामीले कसलाई महिमा दिनुपर्छ भन्दा हाम्रो परमेश्वरलाई नै हामीले महिमा दिनुपर्छ। कतिपटक हामीलाई लाग्छ, ओहो कुनै काम गर्यो भने यो त मेरै कारणले हो, म पनि यस्तो व्यक्ति हुँ। अनि हामीले गर्दै गरेको कामहरू हामीलाई लाग्छ, ओहो म यस्तो व्यक्ति छु, अब मलाई मानिसले गर्न छोडे, मलाई मानिसले जुन आदर दिनु थाहा पर्ने थियो त्यो दिन छोडे। तर वास्तवमा आदर चाहिँ हामीले परमेश्वरलाई दियौँ भने, हामीले परमेश्वरलाई महिमा, त्यसको कामको श्रेय जस दियौँ भने परमेश्वरले हामीलाई अझ माथि माथि उचाल्ने हुनेछ, जुन चाहिँ अब हामी देख्न लागेका छौँ। त्यसकारण हामी यहाँ बुझ्यौँ कि हामीले योसेफले जस्तै परमेश्वरले हाम्रो जीवनमा यदि कुनै काम गर्नुहुन्छ भने त्यसको श्रेय, त्यसको जस अथवा महिमा हामीले परमेश्वरलाई दियौँ। परमेश्वरले त्यसको वापत, त्यसको परिणामस्वरूप परमेश्वरले अझ धेरै आशिष र बुद्धि र अनुग्रह दिनुहुन्छ। यस्तो अर्थ कसले खोल्न सक्छ? हेर्नुहोस् त, हाम्रो जीवनमा मानिसहरूको समस्याको समाधान कोसँग छ? आज मानिसहरूको जीवनमा समस्या छ। आज मानिसहरूको जीवनमा धेरै किसिमको व्याकुलता, चिन्ता र छटपटी छ। आज मानिसको जीवनमा धेरै किसिमको भनौँ बन्धनहरू, रोगहरू, बिमारहरू छ। यसको समाधान चाहिँ कोसँग छ? हामीसँग एउटै उत्तर छ, जसरी योसेफले भन्छन्, यसको उत्तर चाहिँ अथवा यसको समाधान चाहिँ परमेश्वरले गर्नुहुन्छ। यसको उत्तर चाहिँ परमेश्वरसँग छ। यदि हामीले परमेश्वरलाई यो कुरा राखिदियौँ भने, परमेश्वरलाई महिमा दियौँ भने परमेश्वरले हरेकको जीवनमा गर्नुहुनेछ। योसेफ भन्दैछन्, यहीँ अर्थ खोलिन्छ भने परमेश्वरले मात्रै खोल्न सक्नुहुन्छ। यसको श्रेय, यसको महिमा जे छ परमेश्वरले मात्रै दिनुहुन्छ। योसेफले बुद्धिद्वारा कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू अब दिन्छन्। हामीले तल हेर्न सक्छौँ कि अनि योसेफले चाहिँ अब सपनाको अर्थ बताइदिन्छन्। हामीले त्यो सपनाको अर्थमा हामी नपढौँ, लामो पद छ, 17 पददेखि सायद 32, 32, 25, 26सम्म, 27सम्म चाहिँ योसेफले सपनाको अर्थ बताइदिन्छन्। यो सपना चाहिँ अब के हो? यस्तो कुरा हो। अब परमेश्वरले जे कुराहरू यो राज्यमा हुन लागेको छ, गर्न लाग्नु भएको छ, अब त्यो तपाईँको सपना मार्फत प्रकट भएको छ। अनि पर योसेफले के गरेर बताइदिन्छन्? सपनाको अर्थ बताइदिन्छन्। अनि त्यो सपनाको अर्थ जब सुन्छन् नि फारोले, अनि फारो प्रभावित हुन्छन्, उनी इम्प्रेस हुन्छन्, उनी अति एक किसिमले भने प्रफुल्ल हुन्छन्। उनी एक किसिमले भने अब भन्ने हो भने त्यो योसेफप्रति उनको विश्वास अब पलाउँदै जान्छ। हामी एउटा कुरा अझ देख्दछौँ कि योसेफले के गरे, सपनाको अर्थ मात्र बताएनन्, सपनाको कुरा जुन समस्या अब हुन लागेको थियो त्यसको समस्यालाई मात्र प्रकट गरिदिएनन्, अब त्यो सपनालाई समाधान गरिदिने उपाय पनि योसेफ मार्फत परमेश्वरले बताइदिनुहुन्छ। समस्याको समाधान गरिदिने फरक यही छ। आधुनिक दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले बुझ्नै पर्ने कुरा चाहिँ योसेफमा भनौँ मिश्रमा अरू मानिसहरूले पनि यो सपना यस्तो हो यस्तो हो त भनेकै थिए, थोर बहुत सपनाको केही कुराहरू बताएका थिए, सबैले बताउनु प्रेडिक्सन गरे, एक किसिमको मानिसहरूले अनुमान चाहिँ लगाए नै यो चाहिँ पक्कै समस्या ल्याउने कुरा हो। तर उनीहरूले यो चाहिँ कुरा भन्न सकेनन् कि अब यो कुरालाई यसरी समाधान गर्ने भन्ने कुरा चाहिँ अरू मानिसले बताउन सकेनन्। हामीले कुनै समस्या देख्यौँ भने, कुनै कुरा देख्यौँ भने त्यसलाई हामी सम्भवतः बताउन सक्छौँ, तर फरक यही छ, यदि तपाईँले त्यसको समाधान पनि बताइदिनु भयो भने, परमेश्वरबाट तपाईँलाई समाधानको कुरा परमेश्वरले तपाईँको जीवनबाट गर्नुभयो भने त्यही फरक हुन्छ एउटा विश्वासी र अन्य मानिसहरूको बिच। एउटा परमेश्वरसँग हिँड्ने एउटा विश्वासी र अन्य मानिसहरूको बिचमा फरक हुने कुरा चाहिँ यही छ कि विश्वासीहरू मार्फत परमेश्वरले, परमेश्वरसँगै हिँड्ने व्यक्तिहरू मार्फत परमेश्वरले कुनै समस्याको समाधान पनि ल्याइदिनुहुन्छ। आज तपाईँ र म चाहिँ मानिसहरूको जीवनमा मानिसहरूको समस्याप्रति समाधान बन्दैछौँ कि खालि समस्या मात्रै देख्दछौँ? हामीहरू समाधान बन्ने, समाधान गरिदिने, समाधान देखाइदिने व्यक्तिहरू हुन सकौँ, जुन चाहिँ परमेश्वरले तपाईँ र हाम्रो जीवनबाट गर्नुहुन्छ। हालेलुया। योसेफलाई थाहा थियो परमेश्वरको निगाह अनुग्रहको कारण उनलाई अर्थ बताउने बुद्धि प्राप्त थियो। त्यसकारण आज तपाईँ र मैले कुनै कुरा गर्न सक्छौँ भने त्यो चाहिँ हामीले यो कुरा थाहा गर्नुपर्दछ, यो चाहिँ खालि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको, हाम्रो जीवनद्वारा परमेश्वरले नै गर्नुभएको हो। त्यसकारण यसको श्रेय चाहिँ फेरि हामीले महिमा चाहिँ हामीले परमेश्वरलाई नै दिनुपर्दछ। योसेफ एउटा साधारण व्यक्ति थिए प्रियहरू। योसेफ कति साधारण व्यक्ति थिए भने उनी त झ्यालखानामा थिए। पहिलो उनी बेचिए, दोस्रो बेचिएपछि उनी दास बने, तेस्रो उनी झ्यालखानामा लगिए, उनी कैदी झ्यालखानामा जेलमा परेका व्यक्ति। तर अब परमेश्वरको उनको हिँडाइले परमेश्वर उनको जीवनद्वारा यति ठुला ठुला काम गर्दै हुनुहुन्छ कि पहिलो त झ्यालखानामै उनले त्यो झ्यालखानाकै बन्दीहरूले देखेको सपनाको अर्थ बताइदिन्छन्। त्यो मार्फत पनि परमेश्वरले महिमा लिनुहुन्छ। तर अर्को चाहिँ त्योभन्दा ठुलो कुरा चाहिँ अब मिश्रका स्वयं राजाको जीवनमा परमेश्वरले यो कुरा प्रकट गरिदिनुहुन्छ कि उसको जीवनमा के हुन लागेको छ, जसको अर्थ चाहिँ कसैले बताउन सक्दैन। अनि झ्यालखानामा रहेको व्यक्ति वा राजा कहाँ लगिन्छ, झ्यालखानामा रहेको व्यक्ति राजा कहाँ लगिन्छ। आज एउटा कुरा हामीले बुझ्नै पर्दछ, आज तपाईँ जस्तो सुखी अवस्थामा भए तापनि, जीवनको सबैभन्दा कमजोर अथवा तल्लो बिन्दुमा तपाईँ रहनु भए तापनि, यदि तपाईँ हुनुहुन्छ भने तापनि परमेश्वरले तपाईँलाई माथि उठाउन सक्नुहुन्छ। तपाईँले यहाँ देख्दै हुनुहुन्छ नि, अब के हुनुहुन्छ, के गर्दै हुनुहुन्छ परमेश्वर? झ्यालमा खानामा बसेको व्यक्तिलाई अब मिश्रका राजा कहाँ भेटाउनुहुन्छ अनि मिश्रका राजामाथि होइन त्यो राजाको समस्यालाई समाधान दिनुहुन्छ अनि मिश्रको अधिपति बनाइदिनुहुन्छ। Highest point of highest possible position मिश्रमा। अब योसेफले मिश्रका राजा मार्फत यस्तो एउटा पोजिसन पाउँछन् जो चाहिँ सबैभन्दा सम्भव हुने सबैभन्दा माथिल्लो तह, जो चाहिँ अब योसेफ चाहिँ राजा मात्रै हुन बाँकी भए, अरू सब थोक भए, मिश्रका प्रधानमन्त्री भए, मिश्रका अधिपति भए। अब सम्पूर्ण स्वयं मिश्र उनको अधीनमा आयो। उनके जे जे सल्लाह दिन्थे मिश्रका राजाले मान्ने लागे। अनि परमेश्वरले उनको जीवनद्वारा यी भयानक ठुलो ठुलो कामहरू गर्नुभएको छ। कसको जीवनमा? मिश्रमा। यो फारोलाई चाहिँ यी कुराहरू सपनाको अर्थ मात्र योसेफले बताउँदैनन्, तर परमेश्वर स्वयं नै फारोको जीवन भएर मिश्रमा के गर्नुहुन्छ, यी समस्याबाट त्यो समयको निम्ति उहाँले समाधान दिनुहुन्छ। त त्यसकारण मैले आज तपाईँलाई यही वचन राख्न चाहन्छु कि तपाईँ र मैले यदि हामी यो सोचौँ कि ओहो म त अब जीवनको अन्तिम घडीमा छु, म यो यही समस्यामा कति वर्षदेखि छु तर म बाहिर निस्कन सकेकै छैन। हामीले धेरै पटक यी कुराहरू हामी महसुस गर्दछौँ। तर परमेश्वरले यदि तपाईँलाई बुद्धि दिनुभयो भने, निगाह गर्नुभयो भने, तपाईँले उहाँको निगाह प्राप्त गर्नुभयो भने, तपाईँले उहाँको आशिष प्राप्त गर्नुभयो भने तपाईँलाई त्यो कुनै पनि क्षण लाग्दैन। तपाईँ योसेफ जस्तै बन्न सक्नुहुन्छ।
तपाईँ हरेकजना चाहिँ एउटा एउटा योसेफ हो। हामीले यो कुरा विश्वास गरौँ, हामीहरू हरेक व्यक्तिहरू योसेफहरू हौँ। योसेफलाई जुन बुद्धि दिएको छ, योसेफलाई जुन निगाह दिएको छ, जुन अर्थ दिएको छ, जुन शक्ति दिएको छ, जुन निगाह, त्यो तपाईँ र म हरेकको जीवनमा पनि दिएको छ। किन त भन्दा तपाईँ र म चाहिँ प्रभुलाई विश्वास गरेका, प्रभुका छोराछोरी, प्रभुले चुनेका, प्रभुले हाम्रो पाप क्षमा गरेका व्यक्तिहरू हौँ। त्यसकारण आज हामीलाई चाहिएको चाहिँ के छ भने योसेफको जस्तै बुद्धि, योसेफको जस्तै निगाह। प्रेरित 7:10 पदले भन्दछ, परमेश्वरले योसेफलाई के गर्नुभयो? बुद्धि दिनुभयो। परमेश्वरले के गर्नुभयो? बुद्धि दिनुभयो। तपाईँ र मलाई पनि आज परमेश्वरले बुद्धि दिनुहुन्छ। परमेश्वरले तपाईँलाई बुद्धि दिनुहुन्छ। तपाईँ हरेक व्यक्ति बुद्धिमानी व्यक्ति हो। तपाईँ हरेक व्यक्ति बुद्धिमानी व्यक्ति हो। किन त भन्दा तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ, तपाईँ परमेश्वरको निगाह पाएको व्यक्ति हो। तपाईँ कहिले पनि यो कमजोर नसम्झनुहोस् आफैलाई। तपाईँ कहिले काहीँ यस्तो सामान्य एकदमै तल्लो अवस्थामा भए तापनि तपाईँलाई आउने दिनहरूमा परमेश्वरले माथिल्लो पोजिसनमा, माथिल्लो अवस्थामा, माथिल्लो स्थानहरूमा तपाईँलाई लाँदै लाने परमेश्वरको प्रतिज्ञा छ। कसरी पवित्र आत्माद्वारा, हेर्नुहोस् त, आउनुहोस् हामी यो फेरि 38 पदलाई हामी एकचोटि पढिदिउँ। 38 पदलाई, ओके। यो सुझाव फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो। जब योसेफले चाहिँ सपनाको अर्थ बताइदिए अनि त्यो सपनाबाट मार्फत आउनु लागेको समस्या जुन प्रकट भयो, त्यो समस्याको समाधान पनि अब योसेफले बताइदिए कि कसरी अब आउन लागेको विपत्तिमा रोक्ने भन्ने कुरा चाहिँ योसेफले बताइदिए। अनि त्यो सुनेपछि 38 पदमा मिश्रका राजा यसो भन्छन्, अनि फारोले उनीहरूलाई भने, यिनीहरू जस्तो परमेश्वरको आत्मा भएको अनि कुनै मानिस हामी पाउन सक्छौँ? कोही मानिस छैन त्यस्तो यो संसारमा। त्यो जमानामा मिश्र नै संसार थियो। मिश्रले जे भने संसारमा लगभग सबै संसारमा त्यस्तो हुन्थ्यो। त्यसकारण मिश्रका राजाले भन्दैछन्, यो मानिस जस्तो चाहिँ संसारमा अरू कुनै मानिस छैन। हेर्नुहोस् त, एउटा कुरा उनी अझै भन्छन्, यी जस्तो परमेश्वरको आत्मा भएको मानिस, परमेश्वरको उपस्थिति तपाईँ र ममा यदि छ भने अब परमेश्वरले तपाईँ र ममा भएको उहाँको उपस्थिति चाहिँ अरू मानिसहरूका सम्म पनि प्रकट गर्न लाग्नु भएको छ। म तपाईँको जीवन यो प्रोफेटिकली भन्छु, यो अगमबानीद्वारा म अगमबानीको रूपमा वचन बोल्न चाहन्छु। तपाईँको जीवनमा परमेश्वरको आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माले अब तपाईँको जीवनमा के गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? अरू मानिसहरू मार्फत अरू मानिसको अगाडि पनि तपाईँलाई उहाँले आशिष दिन चाहँदै हुनुहुन्छ। अरू मानिसहरूको अगाडि पनि तपाईँलाई भन्ने मानिसहरूले पनि भन्नेछन्, परमेश्वरको मानिस, यो मानिस त एउटा छुट्टै व्यक्ति हो, यो मानिसमा चाहिँ छुट्टै आत्मा छ, यो मानिसको छुट्टै स्वभाव छ, यो मानिस चाहिँ समस्याको समाधान ल्याउँदछ, यो मानिस चाहिँ हाम्रो जीवनमा काम लाग्छ, यो मानिस चाहिँ हाम्रो समाजमा काम लाग्छ, यो मानिस हाम्रो कम्पनीमा काम लाग्छ, हाम्रो देशमा यो मानिस काम लाग्ने व्यक्ति हो भन्ने कुरा चाहिँ अब परमेश्वरले आफ्नो आत्माद्वारा तपाईँको जीवनमा पनि प्रकट गरिदिनुहोस्। कतिजना विश्वास गर्नुहोस्, एकचोटि हात उठाइदिनुहोस्। हालेलुया। परमेश्वरले तपाईँलाई आशिष दिनु। जसले हात उठाइदिनु भएको छ, परमेश्वरले तपाईँको जीवनमा यो काम गर्नुहुनेछ। त्यसकारण तपाईँ कहिल्यै पनि नसोच्नुहोला म असफल व्यक्ति हो। तपाईँ एकजना सफल व्यक्ति हो। तपाईँ एकजना आशिष पाएको व्यक्ति हो। तपाईँ एकजना शक्तिशाली व्यक्ति हो। यदि तपाईँलाई यो कुरा आवश्यक छ कि म अब अझै माथि जानुपर्छ, म अब परमेश्वरको आशिष पाउन पर्छ भन्ने कुरा लाग्छ भने अब तपाईँले परमेश्वरको बुद्धि माग्नुहोस्। मैले अघि भने परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ, जसरी योसेफसँग हुनुहुन्थ्यो। परमेश्वरको आत्माले तपाईँलाई अनुग्रह गर्नुहुन्छ, बुद्धि दिनुहुन्छ। हेर्नुहोस् त, हामीलाई चाहिएको चाहिँ परमेश्वरको बुद्धि रहेछ। यो परमेश्वरको बुद्धि भन्ने कुरा चाहिँ महान कुरा, जसले झ्याल खानामा रहेको व्यक्तिलाई प्रधानमन्त्री बनाइदियो, एउटा देशको अधिपति बनाइदियो। आज हामीलाई चाहिएको चाहिँ त्यही बुद्धि हो प्रियहरू, दाजुभाइ तथा दिदीबहिनीहरू। आज हामीले यदि त्यस्तो बुद्धि प्राप्त गर्यौँ भने हामी के यस्तै अवस्थामा रहन्छौँ?
के तपाईँ त्यस्तै अवस्थामा रहनुहुन्छ? रहनुहुन्न। तपाईँलाई परमेश्वरको बुद्धिले माथि माथि उठाउनेछ अनि तपाईँ एउटा बेग्लै स्थानमा पाउनुहुनेछ अनि तपाईँद्वारा धेरै व्यक्तिहरूको समस्या समाधान हुनेछन्, धेरै व्यक्तिहरूको भनौँ उनीहरूको जीवनमा आशिष आउनेछ, धेरै व्यक्तिहरूको जीवनमा परमेश्वरको उपस्थिति तपाईँ मार्फत आउनेछ। याकूब 1:5 हामी पढ्यौँ भने नझर्कीसँग दिनुहुन्छ बुद्धि। हामी एकचोटि पढिदिउँ त्यो पदलाई, म पल्टाउने छु। याकूब 1 अध्यायको 5 पदमा प्रभुले आफ्नो वचनमा लेख्नुहुन्छ। म पल्टाउँदैछु, आउनुहोस् हामी पढिदिउँ। याकूब 1 अध्यायको 5 पदमा, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। त्यसलाई के दिइनेछ? परमेश्वरको बुद्धि दिइनेछ। आज हामीले माग्नुपर्ने कुरा, आज हामीले परमेश्वरसँग माग्नुपर्ने कुरा, यदि तपाईँ माग्ने इच्छा मात्रै गर्नुहुन्छ भने यहाँ एउटा बुझ्नुहोस् है त, तपाईँ यदि माग्ने परमेश्वरको बुद्धि तपाईँलाई चाहियो भन्ने कुरा मात्रै तपाईँलाई महसुस हुन्छ भने अब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ, परमेश्वरको हेर्न थाल्नुहुन्छ, परमेश्वरको तपाईँ बातचित गर्न थाल्नुहुन्छ, परमेश्वरको निगाहको निम्ति तपाईँको भित्र तृष्णा जाग्छ, तपाईँ परमेश्वरको वचन सुन्न थाल्नुहुन्छ, परमेश्वरको जनहरूसँग तपाईँ नजिक हुन थाल्नुहुन्छ, परमेश्वरको सङ्गतिमा तपाईँ बढ्नुहुन्छ। हेर्नुहोस् त, एउटा रहस्यको कुरा चाहिँ परमेश्वरको बुद्धि प्राप्त गर्ने रहस्य कुरा चाहिँ यही छ कि हामी माग्नुपर्छ। अनि माग्ने कुरा चाहिँ यी कुराहरू माग्ने भन्ने बित्तिकै यी कुराहरू स्वयं आउँछन्। प्रभुको सँग सङ्गति गर्ने, प्रभुसँग बोली बातचित गर्ने, प्रार्थना गर्ने, प्रभुसँग हिँड्ने, सेवा सङ्गतिमा बढ्ने। हेर्नुहोस् त, त्यसकारण प्रभुले हामीले त्यसो गऱ्यौँ भने प्रभुको प्रतिज्ञा छ, उहाँले हामीलाई नझर्किकन यति दिनुहुन्छ कि प्रशस्तसँग स्वर्गका ढोकाहरू खोलेर उहाँले तपाईँलाई आशिष दिनुहुन्छ। अनि आज हामीले सोच्नै पर्ने कुरा चाहिँ हामीले प्रभुसँग मागिरहेका छौँ। आउनुहोस्, म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। हामीहरू सबै आँखा चिम्लिनेछौँ अनि तपाईँले आफूलाई भन्नुहोस् कि मैले प्रभुसँग मागिरहेको छु अनि प्रभु चाहिँ मलाई यति यति साह्रो बुद्धि, अनुग्रह, निगाह गर्न चाहनुहुन्छ। अनि के तपाईँले आफूलाई सोध्नुहोस् के मैले प्रभुसँग प्रभुको बुद्धि, प्रभुको अनुग्रह, वरदान, निगाह मागिरहेको छु? के मैले बाइबल पढिराखेको छु? के उहाँसँग प्रार्थना गरिराखेको छु? उहाँसँग बातचित गरिराखेको छु? मेरो जीवनमा कुन कुन कुरालाई मैले प्रायोरिटी, प्राथमिकतामा पारेको छु? हालेलुया। प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँले यो कुरा भन्नुहोस् अनि प्रार्थना गर्नुहोस्, प्रभु म यो एक्लै गर्न सक्दिनँ, मेरो जीवनमा भएको समस्याहरू, मेरो जुन अवस्था छ, जुन स्थानमा म भइराखेको छु, अब त्यो अवस्थाबाट बाहिर म आउनको निम्ति म एक्लैले सक्दिनँ। म तपाईँमा यो कुरा समर्पण गर्न चाहन्छु। मलाई योसेफलाई जस्तै बुद्धि दिनुहोस्, निगाह गर्नुहोस्। म आज जुन घडीमा छु, जुन खाल्डोभित्र परेको छु, म त्यो अवस्थाबाट म बाहिर आउन चाहन्छु। प्रभु मलाई तपाईँले निकाल्नुहोस्, मलाई माथि स्थानमा राख्नुहोस्, मलाई प्रमोसन गर्नुहोस्, मलाई बुद्धि दिनुहोस्, मलाई माथि लैजानुहोस् प्रभु। जसरी योसेफको जीवनबाट तपाईँले महिमा लिनुभयो र उहाँ उनलाई बुद्धि दिनुभयो र उनले झ्यालखानाबाट बाहिर निस्केर उनी कति ठुलो मानिस बने। आज तापनि प्रभु कहिले योसेफले तपाईँलाई इन्कार गरेन। उनको जीवनबाट तपाईँले सधैँ महिमा लिनु। आज मेरो जीवनबाट त्यही महिमा लिनुहोस्। आज प्रभु तपाईँको अगाडि भन्दै हुनुहुन्छ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो अवस्थाबाट बाहिर आउनु मात्रै ठुलो कुरा होइन, तर तपाईँ बाहिर आइसकेपछि के परमेश्वरलाई तपाईँले महिमा दिनुहुन्छ?
तपाईँले यो समयमा प्रतिज्ञा गर्नुहोस्, प्रभु म तपाईँलाई महिमा दिइ नै रहनेछु। यदि मेरो जीवनमा तपाईँले बुद्धि दिनुभयो, मेरो जीवनमा निगाह गर्नुभयो, मेरो जीवनमा तपाईँले अनुग्रह गर्नुभयो र म माथि आएँ, मेरो जीवनमा प्रभु आशिष आयो भने त्यसको श्रेय म तपाईँले नै सदा सर्वदा दिनेछु। त्यसको महिमा, त्यसको सम्पूर्ण आदर चाहिँ तपाईँ नै हो। तपाईँ त्यसकारण यी सबै कुराको महिमाको योग्य बन्नुहुन्छ। म एउटा नम्र व्यक्ति बनि नै रहनेछु, किनकि तपाईँले नै मलाई मेरो जीवनमा यो सबै कुरा गर्न लाग्नु भएको हो। प्रभुले तपाईँहरूलाई हरेकलाई भन्दै हुनुहुन्छ, यदि तपाईँको जीवनमा जे जे कुरा गर्दै हुनुहुन्छ, गर्न लाग्नु भएको छ, र यो चाहिँ परमेश्वरले नै गर्न लाग्नु भएको हो। र हामीले सबैले भनौँ, प्रभु तपाईँसँगै सबै कुराको उत्तर छ, सबै कुराको समस्याको समाधान तपाईँसँगै छ, सबै कुराको आदर, जस, महिमा, श्रेय पनि तपाईँलाई नै जान्छ। प्रभुलाई धन्यवाद होस्। हुन्छ, आजको वचन हामी यहीँ राख्नेछौँ अनि हाम्रो आजको फेसबुकको लाइभ सङ्गति पनि हामी यहीँ राख्न चाहन्छौँ। विश्वभरि रहनुभएका प्रभुका प्रिय छोराछोरीहरूमा प्रभुले आशिष दिनुभएको होस्। यो आजको वचनबाट यदि तपाईँले आशिष पाउनुभयो भने तपाईँले आफ्नो कमेन्टहरू लेख्न सक्नुहुन्छ फेसबुकमा। हामीहरूकहाँ हाम्रो युट्युब च्यानल छ, सेभिङ ग्रेस नेपाली चर्च नेपाली सर्मन्स भनेर हाम्रो फेसबुक छ। हामीहरू मार्फत तपाईँ जोइन हुन सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभयो। God bless you.